बिदा दिन पर्ने गाउँपालिकाले, नगरपालिकाले पनि, तपाईँहरूले पनि किन, के कारण?
चाकडी किन?
केपी शर्मा ओली युवराज खतिवडाको पक्षमा, माधव नेपाल र प्रचण्ड वामदेव गौतमको पक्षमा। अब कसलाई राष्ट्रिय सभा अनि छाउपडी प्रथा कसरी अन्त्य हुन्छ? त्यहाँ त धेरै चर्चा छ।
छाउपडी निर्मला नानीको चाहिँ दुःखद घटना भयो, हामी सबैलाई थाहा छ। त्यो तत्काल हामीले प्रदेश सरकारका तर्फबाट पीडितलाई राहत दिने, सीमा अतिक्रमण भइरहेको छ, यसमा तुरन्त चाहिँ हाम्रो भूगोल, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डतालाई चाहिँ रक्षा गर्ने।
नेपालमा गृहमन्त्री भइसकेपछि, आन्तरिक मामला तथा कानुन मन्त्री भइसकेपछि सुदूरपश्चिम प्रदेशका एकदम प्रभावशाली, प्रभावकारी नेपाल कम्युनिस्ट पार्टीको एकदम त्यहाँको शक्तिशाली नेता हुनुहुन्छ प्रकाश बहादुर शाह। उहाँलाई म रिपोर्टर्स क्लब नेपालमा स्वागत गर्न चाहन्छु। र सुदूरपश्चिम प्रदेशको विकासमा अहिलेको पछिल्लो समय त्यहाँ के के भइरहेछ र प्रदेश सरकारले कतिको राम्रो काम गर्न सकेको छ, प्रदेश सरकार 2 वर्षमा कहाँ चुक्यो, कहाँ सफल भयो, प्रदेश सरकारले 2 वर्षमा शान्ति सुरक्षा कायम गर्न कति सफलता प्राप्त गर्यो र प्रदेश सरकारले त्यहाँको उन्नति र प्रगति र विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि के के गर्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ रिपोर्टर्स क्लब नेपालमा। किनभने प्रदेश नम्बर अब 1 देखि हामी 7 सम्म पुग्दाखेरि सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि अत्यन्त विकट ठाउँ पनि हो, तर सम्भावना धेरै भएको ठाउँ हो सुदूरपश्चिम प्रदेश। किनभने विकासको लागि एउटा सूत्रधार पनि हो त। भारतसँग सिमाना जोडिएको प्रदेश छ, धेरै किसिमको सम्भावनाहरू पनि छ र सुदूरपश्चिम प्रदेश पर्यटन क्षेत्रको लागि पनि एउटा धेरै किसिमको चाहिँ सम्भावना भएको र विश्वका पर्यटकहरूको लागि चाहिँ गन्तव्य भएको ठाउँ पनि हो। त्यसैले आज हामीले सुदूरपश्चिमको चाहिँ समस्याको बारेमा र निर्मला पन्त हत्या र बलात्कार प्रकरण पनि छ, अझै पनि दोषीलाई पत्ता लगाउन सकेको छैन। अब आन्तरिक मामला तथा कानुन मन्त्रीले पनि त्यहाँ निकै पहल गर्नुभएको थियो प्रकाश बहादुर शाहले। उहाँको जुन किसिमको लिडरसिपको कुरा गर्दाखेरि उहाँले दोषीलाई पत्ता लगाउनको लागि अझै पनि पहल गरिरहनु भएको छ। अब त्यहाँको अहिलेको 3वटा एजेन्डामा आज हामी चाहिँ मन्त्रीज्यूसँग विशेष कुराकानी गर्दैछौँ, साक्षात्कार गर्दै। पहिलो एजेन्डा त्यहाँको शान्ति सुरक्षाको अवस्था, दोस्रो प्रहरी ऐनको कुरा कसरी आउँदैछ प्रदेशमा प्रहरी ऐन, अब प्रहरी भर्नाको लागि त्यहाँ समस्या छ कि छैन, तेस्रो चाहिँ त्यहाँको समग्र विकासको लागि अब त्यहाँको संसदीय दलको उपनेता पनि, शक्तिशाली नेता पनि आज हाम्रो बिचमा आउनु भएको छ।
यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट र चाहिँ मैले प्रतिनिधित्व गरिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। त मित्रहरू, हामीहरूले नेपालको संविधान 2072 जारी गरिसकेपछि नेपाललाई राजनीतिक अस्थिरताको चक्रव्यूहबाट चाहिँ स्थिरताको मार्गमा, स्टेबल गभर्मेन्ट, स्टेबल पोलिटिक्समा नेपाल आइसकेपछि नेपाली जनताको अपेक्षा र चाहिँ हाम्रा कार्यभारहरू हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा एकदमै गहन भएर, चिन्तित भएर हाम्रा मगजहरूलाई, हाम्रा मस्तिष्कहरूलाई, हाम्रा विवेकहरूलाई पूर्णतया क्रियाशील गरेर, समयको अत्यधिक उपयोग गरेर, हाम्रो ऊर्जालाई सदुपयोग गरेर, टाइम एन्ड इनर्जीको म्याक्सिमम युटिलाइजेसन गरेर नेपाल राष्ट्रलाई समृद्धितर्फ, नेपाली जनतालाई शान्तिको मार्गमा, दिगो विकासको मार्गमा हामीले अगाडि बढाउनका निम्ति सतत प्रयत्न गरिरहेका छौँ। नेपालमा सङ्घीयता आएको छ। हामी नेपालको सङ्घीयता भनेको सेल्फ रुल र चाहिँ सेयर्ड रुलको सङ्घीयता हो। स्वशासन र सामूहिक शासन, साझा शासन सहितको सङ्घीयता हो। यद्यपि हाम्रो देशको सङ्घीयता कुनै आइदर कमिङ टुगेदर पनि होइन और यो चाहिँ होल्डिङ टुगेदर पनि होइन। हामीले नेपाललाई स्थिरताको मार्गमा, स्वशासनको मार्गमा, दिगो विकासको मार्गमा र जनतालाई अधिकार सम्पन्न गर्ने, नेपाली जनतालाई शासकीय सत्ताको मालिक बनाउने, राज्य शक्तिको मूल स्रोत हो नेपाली जनता भन्ने कुरालाई आत्मसात गर्ने र चाहिँ जनताको सेवकको रूपमा इमान्दार नेता र कर्मचारीहरू जनताको सेवामा लाग्ने र ग्रामीण स्तरबाट जनताको डोर स्टेपमा, घर दैलोमा जनतालाई सेवा प्रदान गर्ने, सेवा र सुविधामा सहजता प्रदान गर्ने शासनलाई विकेन्द्रीकृत गर्ने, स्थानीय स्रोत र साधनको अत्यधिक प्रयोग गर्ने र जनतालाई साँचो अर्थमा सार्वभौम सत्ताका मालिक बनाउने यो महान अभियानमा नेपाल अगाडि बढेको छ। र संविधान जारी भइसकेपछि नेपालमा पहिलोपटक नेपाली जनताले आफ्नै नामबाट संविधानको स्रोत नेपाली जनता भएको छ। विगतमा जस्तै श्री 5 श्री 3 होइनन्, नेपाली जनता संविधानको स्रोत भएको छ र नेपाली जनता सार्वभौम सत्ताको मालिक भएको छ र चाहिँ यस क्षणमा आज नेपाल छ। त मित्रहरू, हामीहरू जब सङ्घीयतामा देश गइसकेपछि यहाँलाई थाहै छ, संसारमा ठुल्ठुला क्रान्तिहरू, आन्दोलनहरू, सङ्घर्षहरू भए जनताले गरे। बेलायतको कुरा गर्नुहुन्छ भने बेलायतमा म्याग्ना कार्टा सन् 1215मा राजा जोनका विरुद्धमा जनताले अधिकार पाउनुपर्छ भने बेलायतमा लगभग 12-13औँ शताब्दीमा 800 वर्षभन्दा पहिले अधिकारका निम्ति सङ्घर्ष भयो। अमेरिकामा 1776मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो। फ्रान्समा फ्रेन्च रेभोल्युसन भयो 1779मा। त्यसै गरी चीनमा, रुसमा 1917मा महान अक्टोबर क्रान्ति भयो। चीनमा चिनिया स्वतन्त्रता सङ्ग्राम राष्ट्रिय मुक्ति आन्दोलन भयो 1949मा र भारतमा भारत आजादीको लडाइँ भयो 1947मा। यी विभिन्न आन्दोलन र सङ्घर्षबाट विश्वव्यापी रूपमा मानवाधिकार, स्वतन्त्रता, कानुनी शासन, rule of law, separations of power, check and control जस्ता विश्वव्यापी प्रजातन्त्रका, लोकतन्त्रका मूल्य र मान्यताहरू विश्वमा अगाडि बढे। त मित्रहरू, हामीहरू पनि नेपालमा केन्द्रीकृत शासन व्यवस्थालाई अन्त्य गर्दै निरङ्कुश र चाहिँ केन्द्रीकृत र चाहिँ एकाधिकारवादी त्यो राज्य सत्तालाई बदलेर हामी सङ्घीयतामा गएका छौँ। जनतालाई पहिलोपटक सार्वसत्ताको मालिक र चाहिँ अधिकार सम्पन्न जनताहरूमा हामीले अगाडि सारेका छौँ। जनताका ठुल्ठुला अपेक्षाहरू छन्। समृद्ध देश बनाउनु पर्नेछ, सुखी नेपाली बनाउनु पर्नेछ, जनजीवनमा सुरक्षा कायम गर्नुपर्नेछ, शान्ति बहाली गर्नुपर्नेछ, अपराध नियन्त्रण गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ र हाम्रो देशमा एउटा खुला वातावरण, सहज वातावरण, समृद्धितर्फ लम्केको नेपाली, एउटा सुखमय जीवन बिताइरहेको नेपालीका रूपमा आज हामी प्रत्येक नेपालीलाई सार्वभौम सत्ता सम्पन्न नेपाली बनाउनु पर्नेछ। त यस युगमा हामी छौँ। त मलाई यहाँहरूले आज यो रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो प्रदेशको विकासका समग्र प्रक्रियाहरू, सङ्घीयता कार्यान्वयनको अवस्था, त्यहाँको शान्ति सुरक्षाको अवस्था, यी आदि विषयहरूमा छलफल गर्न मलाई बोलाउनु भएको छ। यस निम्ति यहाँलाई धन्यवाद दिन चाहन्छु र रिपोर्टर्स क्लब नेपालका अध्यक्ष, यो देशका सशक्त, प्रतिभाशाली, एकदमै डाइनामिक, एसर्टिभ र चाहिँ डिलिजेन्ट, एकदम डिजर्भिङ जर्नालिस्टको रूपमा ऋषि धमला अगाडि बढिरहनु भएको छ। उहाँको यो अभियानलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र मित्रहरू, हामीहरू सुदूरपश्चिम खास गरेर प्रदेश सरकार गठन भइसकेपछि प्रदेशवासीहरूका थुप्रै आकाङ्क्षाहरू छन् र थिए कि प्रदेशको अहिलेसम्म सुदूरपश्चिम प्रदेश राज्यबाट उत्पीडनमा पर्यो, विकासको मूलधारमा आउन सकेन। हाम्रा स्रोत साधनहरू अपार हाइड्रो पावर सुदूरपश्चिममा छ, अप्पर कर्णाली त्यहाँ पर्छ, पश्चिम सेती त्यहाँ पर्छ, पञ्चेश्वर जस्ता मेगा हाइड्रो प्रोजेक्टहरू त्यहाँ छन्, बुढी गण्डकी त्यहाँ पर्छ, थुप्रै जडीबुटी यार्सा गुम्बा, पाँचौले, हत्ताजडी, समय सतुवा जस्ता बहुमूल्य जडीबुटीहरूको खानी त्यहाँ छ, थुप्रै खनिजहरू त्यहाँ छन्। त्यहाँ पर्यटकीय ढङ्गले पनि बढी मालिका, बुढी नन्दा, खप्तड, नामारोसन, सैपाल हिमाल, अपी हिमालदेखि लिएर तराईका शुक्ला फाँटादेखि टिकापुर पार्क, घोडाघोडी ताल, थुप्रै मनोरम प्राकृतिक छटाहरू त्यहाँ छन्। बडी मालिकादेखि शैलेश्वरी, नाटेश्वरीदेखि उग्रतारा र बैतडीका चाहिँ निङ्ला सैनीदेखि त्रिपुरा सुन्दरी, मालिका अर्जुन जस्ता अत्यन्त राम्रा र चाहिँ धार्मिक हिसाबले शक्तिपीठका रूपमा रहेका देवीका तीर्थस्थलहरू, मन्दिरहरू सुदूरपश्चिममा पर्छन्। र त्यसै गरेर सुदूरपश्चिममा अत्यधिक चाहिँ कृषिको आधुनिकीकरणको सम्भावना छ। विशाल फाँटहरू, तराईका विशाल फाँटहरू, पहाडमा चाहिँ जडीबुटीको खेती, लिएर चाहिँ मौसमी खेतीहरूदेखि तरकारी खेतीदेखि लिएर फलफुलका खेतीहरू बनाउन सकिने, कृषिलाई आधुनिकीकरण गर्न सकिने लगायतका सम्भावना भएको प्रदेश हो सुदूरपश्चिम प्रदेश। ता प्रदेशवासीहरूले प्रदेश सरकार बनिसकेपछि अब हामीहरू विकासको मूलधारमा अगाडि बढ्छौँ भन्ने जुन अपेक्षा प्रदेशवासीको थियो, त्यसलाई सम्बोधन गर्ने काममा, त्यसलाई पुरा गर्ने काममा एउटा प्रदेश सरकार इमान्दारपूर्वक कानुन र संविधानको मातहत रहेर हाम्रो सङ्घीयताको मूल मर्म र चाहिँ भावना अनुसार हामीलाई प्राप्त अधिकार र हामीलाई प्राप्त स्रोतको परिचालन गरेर, राजस्वको परिचालन गरेर अब हामी सङ्घीयतालाई आर्थिक सङ्घीयताको हिसाबमा फाइनेन्सियल फेडरलिजमको रूपमा यसलाई विकास गरिरहेका छौँ। र चाहिँ थुप्रै त्यहाँ सुदूरपश्चिममा गत साल पनि हेर्नुहुन्छ भने पुँजीगत खर्च गर्ने क्रममा हामी देशभरिमा दोस्रो स्थानमा हामी आयौँ। कानुन निर्माणको हिसाबले भन्नुहुन्छ भने 32वटा ऐनहरू सुदूरपश्चिम प्रदेश सभाबाट पारित भएका छन्। त्यहाँको विनियोजन ऐनदेखि लिएर आर्थिक ऐन, आकस्मिक कोष ऐनदेखि लिएर प्रदेश लोकमार्ग ऐन, प्रदेशको औद्योगिक व्यवसाय सञ्चालन ऐन, प्रदेशको चाहिँ सहकारी ऐन, थुप्रै ऐनहरू हामी निर्माण गरेर प्रदेशलाई चाहिँ कानुन निर्माणको बाटोमा थुप्रै ऐनहरू, 32वटा ऐनहरू, 37वटा कार्यविधिहरू, त्यसै गरेर 15वटा निर्देशिकाहरू, 4वटा गठनादेशहरू र चाहिँ 3वटा नियमावलीहरू हामीले निर्माण गरेर कानुन निर्माणको दिशामा सुदूरपश्चिम प्रदेश अग्रभागमा रहेको छ। अब हामी पुँजीगत खर्चलाई अत्यधिक परिचालन गरेर हामी चाहिँ सुदूरपश्चिम प्रदेशलाई विकासको मूलधारमा ल्याउन चाहन्छौँ। हामी बजेटको पारदर्शिता, आवश्यकता र औचित्य हेरेर बजेटको परिचालन गर्ने दिशामा सुदूरपश्चिम प्रदेश सरकार छ र चाहिँ सुदूरपश्चिममा थुप्रै प्रदेश गौरवका आयोजनाहरू, 9वटा जिल्लामा 9वटा प्रदेश गौरवका सडकहरू, थुप्रै कृषिमा आधुनिकीकरण गर्ने काममा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कृषि आयोजना भनेर हामीले किसानलाई चाहिँ गाउँघरमै हामीले चाहिँ कृषि व्यवसायमा आबद्ध गर्ने, आम्दानीका स्रोतहरू बढाउने काममा हामी लागेका छौँ। त्यसै गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ लगायतका काममा चाहिँ सन्तुलित बजेटको हामीले विनियोजन गरेका छौँ। सीमान्तकृत समुदाय, त्यहाँको दलित समुदाय, त्यहाँको आदिवासी जनजाति, अल्पसङ्ख्यकहरूको चाहिँ हित संरक्षणका निम्ति, समन्वय विकासका निम्ति बजेटको व्यवस्था गरेका छौँ र चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ जग बसाल्ने काममा सुदूरपश्चिम प्रदेश सरकार लागेको छ। वित्तीय हस्तान्तरणको प्रक्रियाको थालनी भइसकेको छ र चाहिँ सुशासन ऐन, प्रदेश लोकसेवा आयोग ऐन, प्रदेश प्रहरी ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू निर्माण गर्ने चरणमा सुदूरपश्चिम प्रदेश सरकार पुगेको छ र पहिलो वर्षलाई आधार वर्षको रूपमा हामीले अगाडि बढाउने, ऐन कानुन निर्माण गर्ने, प्रदेशको आर्थिक भौतिक पूर्वाधार निर्माण गर्ने र दोस्रो वर्षलाई तीव्रताका साथ विकास गरेर चाहिँ सुदूरपश्चिम प्रदेश सरकारमा प्रति जनताको आशा र भरोसालाई चाहिँ त्यसलाई सम्बोधन गर्न सक्ने हैसियतमा सुदूरपश्चिम प्रदेश सरकार पुग्ने हिसाबले हामी त्यहाँ अगाडि बढेका छौँ। हामीले त्यहाँ थुप्रै पहिलो वर्षमा श्वेत पत्र हामीले जारी गऱ्यौँ, वित्तीय सम्मेलन हामीले गऱ्यौँ। अब लगानी सम्मेलनका निम्ति हामी गृह कार्य गरिरहेका छौँ। सीमा नाकाहरूमा नागरिक सीमा सहायता कक्षको स्थापना गरेर भारतमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाने र आउनेका निम्ति सहज वातावरण बनोस् भनेर हामीले त्यस कामको थालनी गरेका छौँ। दुर्गम र विपन्न क्षेत्रका चाहिँ महिला दिदीबहिनीहरू खास गरेर सुत्केरी अवस्थामा जुन ठाउँमा अस्पताल छैन, जहाँ चाहिँ मेडिकल कर्मचारीहरू छैनन्, त्यस्तो ठाउँका दिदीबहिनीहरूको जीवन रक्षाका निम्ति हेलिकप्टरबाट चाहिँ हवाई उद्धार गर्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ। विपदमा परेका दुर्गमका दाजुभाइ दिदीबहिनीहरूको उद्धार गर्ने कार्यक्रम, हेलिकप्टरबाट उद्धार गर्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ। विपन्न वर्गलाई उपचारमा सहजता आओस् भनेर चाहिँ हामीले पहाडी जिल्लाका, हिमाली जिल्लाका दुर्गम बस्तीहरूमा चाहिँ आधुनिक एम्बुलेन्सहरू वितरण गरेर जनतालाई सेवा दिने काम हामीले अगाडि बढाएका छौँ। त्यसै गरी हाम्रो प्रदेश सरकार गठन भइसकेपछि हाम्रो राजस्वमा वृद्धि भएको छ।
भन्सारमा वृद्धि भएको छ, कर छलीलाई हामीले घटाएका छौँ। यहाँ यावत क्षेत्रमा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ परिवर्तनको आभास विस्तार भइरहेको छ। हामीले सङ्घीय सरकारलाई पनि त्यहाँका राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू पश्चिम सेतीदेखि लिएर अप्पर कर्णाली, त्यसपछि पञ्चेश्वर परियोजनाको कार्यान्वयन, शीघ्र कार्यान्वयनका निम्ति हामी समन्वय गरिरहेका छौँ। र चाहिँ हामीले चीन सरकारसम्म अहिलेको विश्वमा एउटा बिगेस्ट इकोनोमीको रूपमा, लार्जेस्ट इकोनोमीको रूपमा, सुपर पावरको रूपमा उदाइरहेको चीनतर्फका नाकाहरू पनि खोलेर सुदूरपश्चिम प्रदेश लाभान्वित हुनुपर्छ भनेर हामीले उराई भन्ज्याङ नाकालाई खोल्नुपर्दछ भनेर सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरेर दक्षिणतर्फ हामीले त्यहाँको गौरीफन्टा नाकालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको नाका बनाउनुपर्छ भनेर भारत सरकारसँग समन्वय गर्ने गरी नेपाल सरकारलाई हामीले आग्रह गरेका छौँ। त्यहाँ ड्राइपोर्टको काम अगाडि बढाउने काममा हामीले समन्वय गरिरहेका छौँ। थुप्रै कुराहरूमा पश्चिम सेती SR6 जस्ता हाइड्रो प्रोजेक्टहरूलाई अगाडि लन्च गर्ने काममा हामीले नेपाल सरकारसँग समन्वय गरिरहेका छौँ। दिपायल जाने फास्ट ट्र्याक जुन चाहिँ खुटिया फास्ट ट्र्याक भन्छौँ हामी, खुटिया दिपायल फास्ट ट्र्याकलाई विकासको मूलधारतिर अगाडि बढाउने गरी त्यसलाई निर्माणको निम्ति गति प्रदान गर्ने नेपाल सरकारसँग हामीले आग्रह गरिरहेका छौँ। यसरी हामी हाम्रो प्रदेशमा चाहिँ विकासका तीव्र चाहनाहरू जुन जनताका छन् त्यसलाई सम्बोधन गर्नका निम्ति इमान्दार भएर लागिरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छौँ। यति हाम्रा प्रयासका बावजुद पनि खास गरेर हामी सङ्घीयता भनेको रेस्पोन्सिभ टु the people, जनताप्रति उत्तरदायी हुने व्यवस्था हो, रेस्पोन्सिभ टु the ल, कानुनप्रति उत्तरदायी हुने व्यवस्था हो र रेस्पोन्सिभ टु the leadership, नेतृत्वप्रति पनि उत्तरदायी हुने व्यवस्था हो। हामी जनता, कानुन र नेतृत्वप्रति इमान्दार भएर हामी प्रदेशमा विकासका यावत क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। यति हुँदाहुँदै पनि हाम्रो प्रदेशमा केही दुःखद पक्षहरू पनि घटे, यहाँहरूलाई थाहै छ। विपदको सामना गर्नु पर्यो, धेरै ठुलो विपद आयो सुदूरपश्चिममा हावाहुरीका कारणले, करोडौँको धनजनको क्षति भयो, त्यसको हामीले सामना गर्नु पर्यो यस बिचमा। त्यस्तै गरेर निर्मला पन्त लगायतका हाम्रा चेलीबेटीहरूको दुःखद घटना भयो, त्यसको हामीले सामना गर्नु पर्यो। र भर्खरै हाम्रो प्रदेशमा पर्ने लिम्पियाधुरा, लिपुलेख र चाहिँ कालापानीमा कार्टोग्राफिक एग्रेसन गरेर भारत सरकारले आफ्नो पोलिटिकल म्यापमा राखिसकेपछि हामीले तत्काल मन्त्रीपरिषदको बैठक, प्रदेशको मन्त्रीपरिषदको बैठक बसेर नेपाल सरकारसँग आग्रह गर्ने, कूटनैतिक माध्यमबाट, राजनीतिक माध्यमबाट समस्याको समाधान गरेर हाम्रो भूमिलाई चाहिँ हाम्रो नक्साभित्र पार्ने, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमान, हाम्रो अखण्डताका निम्ति हामीले पहरेदारी गर्नुपर्दछ। त्यसका निम्ति कूटनैतिक माध्यमबाट चाहिँ दुई देशबिचको चाहिँ समस्यालाई समाधान गर्नुपर्छ भनेर तत्काल हामीले सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीपरिषदको बैठक बसेर यस सम्बन्धमा आवश्यक ध्यानाकर्षण र समन्वय गरेका छौँ। र यसरी हेर्दाखेरि हामी कानुन निर्माणका हिसाबले, ठुल्ठुला विकासका पूर्वाधार निर्माण गर्ने हिसाबले र चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। यद्यपि यहाँहरूलाई थाहै छ, सङ्घीयता हाम्रा निम्ति नयाँ प्रयोग हो, हामीसँग अनुभव छैन, हामीसँग संरचना थिएन, हामीसँग पर्याप्त कर्मचारीहरू थिएनन्, कानुनहरू थिएनन्। हामीले फ्रम the initial point शून्यबाट चाहिँ हामीले सङ्घीयता कार्यान्वयन गर्नुपर्ने, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्ने, राष्ट्रका चाहनाहरूलाई हामीले मूर्तिकृत गर्नुपर्ने, त्यो एउटा विहङ्गम दायित्वबाट, बृहत्तर दायित्वबाट हामीले अगाडि बढ्नुपर्ने स्थिति एकातिर थियो भने अर्कोतिर हामी एउटा शून्य बिन्दुबाट आफै जग खन्दै जग हाल्दै हामी अगाडि बढ्नुपर्ने त्यो एउटा स्थितिबाट हामी प्रदेश सरकारहरू अगाडि बढेको यहाँहरूलाई राम्ररी थाहा छ। जे होस्, हामीले जनतालाई अधिकार सम्पन्न गर्ने, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने, हाम्रा स्रोतहरूको परिचालन गर्ने र जनताको घर आँगनमा गएर सेवा सुविधा प्रवाह गर्ने, जनतालाई मालिक मान्ने इमान्दार सेवकको रूपमा हामी राजनीतिक कर्मीहरू, हामी सरकारमा रहेका जनप्रतिनिधिहरू हामीले सेवा गर्ने जुन व्यवस्थाको थालनी भएको छ यसलाई इमानका साथ हामीले कार्यान्वयन गरेका छौँ। अहिले जनतामा एक खालको उत्साह पनि छ। अब विकासका ठुल्ठुला आयोजनाहरू बन्ने भए। हाम्रो चीनदेखि भारतसम्म दुई देश, विशाल दुईटा देशको बिचमा हामी छौँ। सुदूरपश्चिम प्रदेश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक प्रदेश हो। जस्तो नेपाल छ त्यस्तै हाम्रो प्रदेश छ। हामी तमाम सम्भावनाहरूलाई, हाम्रा स्रोतहरूको चाहिँ हाम्रा जलस्रोतहरू, हाम्रा जडीबुटीहरू, हाम्रो पर्यटन, हाम्रो संस्कृति, हाम्रो जातीय बनावट, हाम्रो चाहिँ भूगोल सबैको चाहिँ यथोचित प्रयोग गरेर, समुचित प्रयोग गरेर हाम्रा छिमेकी राष्ट्रहरूको चाहिँ स्रोतलाई नेपालभित्र इन्भाइट गरेर लगानी मैत्री वातावरणको निर्माण गरेर हाम्रो प्रदेशका यावत सम्भावनाहरूको चाहिँ उत्खनन र विकास गरेर समृद्ध प्रदेश बनाउने त्यो दिशातिर हामी लाग्नुपर्दछ भनेर हामीले बिल्कुल जोडतोडका साथ हामी काम गरिरहेका छौँ। यसमा हामीलाई नेपाल सरकारबाट र चाहिँ हाम्रा दात्री निकायहरूबाट, सञ्चार क्षेत्रबाट, निजी र निजी उद्यमी व्यवसायीहरूबाट, सुरक्षाकर्मीहरूबाट, सबै क्षेत्रबाट चाहिँ प्रदेशवासीको त्यो चाहनालाई पुरा गर्ने काममा सबैको सामूहिक प्रयत्न, सामूहिक विवेक, सबैको सहकार्य, समन्वय र चाहिँ सद्भावका साथ अगाडि बढ्ने काममा हामी सबै क्षेत्रबाट हामीले सहयोग पाएका छौँ र मलाई विश्वास छ अब पहिलो वर्ष आधार वर्षका रूपमा, कानुन निर्माण गर्ने वर्षका रूपमा हामीले अगाडि बढायौँ, पूर्वाधारको आधार निर्माण गर्ने वर्षका रूपमा हामीले अगाडि बढायौँ। यद्यपि हामीसँग सीमित स्रोत साधन थियो, हामीसँग कर्मचारीको अपर्याप्तता तपाईँहरूलाई थाहै छ। भर्खर हामी प्रदेशमा प्रदेश लोकसेवा आयोग सम्बन्धी ऐन बनाएका छौँ। नेपाल सरकारले जति छिटो सङ्घीय निजामती ऐन ल्यायो, हामी त्यत्तिकै एउटा गतिका साथ प्रदेशमा प्रदेश निजामती ऐन ल्याएर कर्मचारीको अपर्याप्ततालाई सम्बोधन गर्ने, अहिले सम्माननीय राष्ट्रपतिज्यूबाट दुईटा ऐन प्रमाणीकरण गरेर प्रदेशमा गएका छन्। नेपाल प्रहरीको प्रदेश प्रहरीमा समायोजन गर्ने ऐन पास भएको छ र सङ्घीय प्रहरी र नेपाल प्रहरी र प्रदेश प्रहरीको सुसञ्चालन, समन्वय र व्यवस्थापन सम्बन्धमा कानुन पास भएको छ। अब हामीलाई प्रदेशको शान्ति सुरक्षा, प्रदेश प्रहरी गठन गर्ने बाटो अब हामीलाई प्रशस्त भएको छ। प्रदेश अनुसन्धान ब्युरो गठन गरेर हामीले इन्फर्मेसनलाई प्रम्प्ट इन्फर्मेसन प्राप्त गर्ने, करेक्ट इन्फर्मेसन प्राप्त गर्ने, प्रदेशको शान्ति सुरक्षालाई चाहिँ बहाल गर्ने, त्यहाँ हुने अपराधलाई नियन्त्रण गर्ने, प्रहरी र चाहिँ सञ्चारकर्मी र राजनीतिकर्मी र नागरिक समाजका सबै एक ठाउँमा आएर चाहिँ सुशासनका निम्ति, शान्तिका निम्ति, सद्भावका निम्ति हामीले एकीकृत प्रयासहरू अगाडि बढाउने माहौल, त्यो वातावरण निर्माण हुँदै गइरहेको छ। र अब हामीलाई अबका वर्षहरूमा तीव्रतर ढङ्गले हामीले प्राप्त गरेको समय, ऊर्जा हामीले एकदम गतिका साथ, इमानका साथ प्रदेशलाई चाहिँ समृद्ध प्रदेश बनाउने, सुखी प्रदेश बनाउने, हाम्रा स्रोत साधनहरूको अत्यधिक परिचालन गर्ने र चाहिँ हामीले प्राप्त गर्ने चाहिँ विभिन्न अनुदानहरूको सही सदुपयोग गरेर जनतामा चाहिँ एक खालको सञ्चार, शान्तिको सञ्चार, समृद्धिको सञ्चार गर्ने त्यो काममा हामी लाग्नेछौँ। त्यसमा हामीलाई सफलता प्राप्त हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र चाहिँ हामी यसपछिका यद्यपि हामीले गए सालमा हाम्रो बिचमा एउटा ठुलो विपद आएको थियो, हावाहुरी आएको थियो। प्रदेश सरकार आफैले लगभग 5 करोड जति बजेट विपदबाट प्रभावित नागरिकहरूलाई हामी सहयोग गरेका थियौँ। तत्काल सुरक्षा समन्वय गरेर नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, नागरिक समाज, त्यहाँका रेड क्रस लगायतका स्वयंसेवी संस्थाहरू सबलाई तत्काल समन्वय गरेर प्रदेश सुरक्षा समन्वय समितिको बैठक गरेर तत्काल विपद आएको आधा घन्टाभित्रै हामीले चाहिँ बैठक गरेर हामीले सुरक्षा निकायलाई परिचालन गर्ने, भोलिन्टियरलाई परिचालन गर्ने, राहत सामग्रीहरू वितरण गर्ने, प्रदेशको बजेट परिचालन गर्ने काममा हामी लागेका थियौँ। र हामीले क्रमशः त्यति बेलाको विपदलाई एउटा सामान्यकरण गर्ने, जनतालाई सामान्य जीवनमा पुनः फर्काउने काममा हामीलाई सफलता मिलेको थियो भने अब यो सीमा हाम्रो प्रदेशमा जुन सीमा अतिक्रमण भइरहेको छ, यसमा तुरन्त चाहिँ हाम्रो भूगोल, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डतालाई चाहिँ रक्षा गर्ने, हाम्रो स्वाभिमानलाई कायम गर्ने कुरामा हामीले तत्काल प्रदेश सरकारको बैठक गरेर हामीले नेपाल सरकारलाई आग्रह गऱ्यौँ, समन्वय गऱ्यौँ। यहाँहरूलाई थाहै छ, त्यस दिशातर्फ नेपाल सरकारले पनि कूटनीतिक पहल गरिरहेको छ, राजनीतिक पहल गरिरहेको छ र मलाई विश्वास छ हाम्रो भूमि हाम्रो रहनेछ, हाम्रो थियो र भोलि रहनेछ। यसमा मलाई दृढ विश्वास छ। तपाईँ हामी सबै मिलेर अब सञ्चारकर्मी, राजनीतिकर्मी, हामी एन्टागोनाइजिङ होइनौँ, एकअर्काका विरोधी होइनौँ, एकअर्काका कम्प्लिमेन्ट्री पार्ट हौँ, एकअर्काका परिपूरक हौँ, विकासका साझेदार हौँ, परिवर्तनका संवाहक हौँ। शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा पनि सञ्चार क्षेत्रले केवल सुरक्षाकर्मीले मात्रै शान्ति सुरक्षा कायम गरेर हुँदैन, सञ्चार क्षेत्रको अहम भूमिका हुन्छ, राजनीतिक कर्मीको अहम भूमिका हुन्छ। हामी सबै मिलेर प्रदेशको शान्ति सुरक्षा, अमन चैन कायम गर्ने, सुव्यवस्था कायम गर्ने काममा पनि हामीलाई सफलता मिल्नेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। थियौँ यो देशका विभिन्न वित्तीय क्षेत्रका एक्सपर्टहरू, लघुवित्तका एक्सपर्टहरू, राष्ट्रिय योजना आयोगका एक्सपर्टहरू, अर्थशास्त्रका ज्ञाताहरूदेखि लिएर चाहिँ विभिन्न चाहिँ उद्योग व्यवसाय क्षेत्रका त्यस्ता पायनियरहरू सबलाई भेला गरेर हामी प्रदेशका सम्भावनाहरू के हुन्, प्रदेशमा कसरी हामी पुँजीको परिचालन गर्न सक्छौँ, डोमेस्टिक र ओभरसिज इन्भेस्टरहरूलाई, लगानीकर्ताहरूलाई हामी कसरी आकर्षित गर्न सक्छौँ भन्ने सन्दर्भमा पेपर प्रेजेन्ट गर्ने, सामूहिक छलफल गर्ने, त्यसबाट निचोड निकाल्ने काम हामीले भर्खरै सम्पन्न गरेका छौँ र अब हामी होमवर्क गरिरहेका छौँ लगानी सम्मेलनका निम्ति। अलि बृहत खालको अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, राष्ट्रिय लगानीकर्ताहरू, उद्योग व्यवसायीहरू, ठुल्ठुलो अर्थशास्त्रको क्षेत्रमा विज्ञता हासिल गरेका त्यस्ता विज्ञहरू सबैलाई चाहिँ प्रदेशमा चाहिँ लगानी सम्मेलनमा हामीले आमन्त्रित गर्ने र राष्ट्रिय पुँजीलाई, अन्तर्राष्ट्रिय पुँजीलाई प्रदेशका स्रोत साधनको परिचालन गर्नमा प्रदेशको श्रम, प्रदेशको चाहिँ पुँजी र प्रदेशको सिप, प्रदेशको चाहिँ स्रोतलाई परिचालन गर्नका निम्ति अब हामी एउटा निकट भविष्यमा लगानी सम्मेलन गर्न गइरहेका छौँ। त्यसको तयारीमा प्रदेश सरकार लागिरहेको।
यो निर्मला पन्तको के भइरहेछ त्यो अलिकति बताइदिनु।
निर्मला नानीको चाहिँ दुःखद घटना भयो, हामी सबैलाई थाहा छ। त्यो तत्काल हामीले प्रदेश सरकारका तर्फबाट पीडितलाई राहत दिने, अपराधीहरूलाई अनुसन्धान गर्ने, कानुनको दायरामा ल्याउने, नेपाल सरकारसँग समन्वय गर्ने काममा हामी लागेका थियौँ। नेपाल सरकारले पनि, नेपाल प्रहरीले पनि एकदम तदारुकता दिएर अपराधीलाई चाहिँ कानुनको नियन्त्रणमा ल्याउने, पीडितले न्याय पाउने काममा तत्काल यसमा पहल कदमी लगेको थियो। तर कतिपय घटनाहरू यस्ता हुन्छन् कि जसको अनुसन्धान गर्नलाई अलिक समय लाग्ने, अलिक कम्प्लेक्स प्रकृतिका, जटिल प्रकृतिका घटनाहरू हुन्छन्, त्यसलाई अनुसन्धान गर्ने क्रममा समय लाग्ने हुन्छ। यो निर्मला नानीको केस पनि यो विभिन्न हिसाबले यसको चाहिँ अनुसन्धानमा विभिन्न विघ्न बाधाहरू आइरहेको, तथ्यहरूको चाहिँ अन्वेषण गर्ने, सत्य स्थापित गर्ने, पीडितले न्याय पाउने काममा नेपाल सरकार पनि लागिराखेको छ, प्रदेश सरकार पनि समन्वय गरिराखेको छ। र मलाई लाग्छ अब यो अनुसन्धानको पाटो अलि जटिल छ, समय बढी लागे पनि अपराधीहरू कानुनको कठघरामा अनिवार्य आउँछन् र पीडितले अवश्य न्याय पाउँछ भन्ने कुरामा मलाई पुरा विश्वास छ।
त्यसो भए निर्मलाको बलात्कारीलाई हामी पक्रन सक्छौँ।
यसमा गम्भीरताका साथ सुरक्षा निकाय लागिराखेको छ। अनुसन्धानमा ढिलाइ भए पनि, अनुसन्धानमा विलम्ब भए पनि, तथ्य र सत्य कुराहरूलाई उद्घाटन गर्ने कुराहरूमा समय लागे पनि त अपराधी कानुनको कठघरामा आउँछन्, पीडितले न्याय अवश्य पाउँछ।
त्यसो भए जाँदा प्रदेश सरकार कति सफल भयो? सुदूरपश्चिम सरकार 2 वर्ष कार्यकाल गर्दा एकदम समरीमै व्याख्या नगरिकन सफल कि असफल?
हामी सफल भयौँ। कुन माने हामी सफल भयौँ, कुन मानेमा सफल भने हामीले प्राप्त गरेको पुँजी परिचालन गर्ने कुरामा पनि पुँजीगत खर्चमा हामी देशभरिकै प्रदेश सरकारहरूमा हामी दोस्रो स्थानमा आयौँ।
प्रदेश सरकार सफल।
कानुन निर्माणमा पनि हामी दोस्रो स्थानमा आयौँ देशभरिमै हामीले तुलना गर्दाखेरि। शान्ति सुरक्षा र अमन चयन कायम गर्ने कुरामा एक दुई घटना बाहेक हामीले प्रदेशमा माया विक, कविता विष्ट लगायतका नानीहरूको पनि बलात्कार र पछि हत्या भएको थियो। ती सबै प्रकरणमा चाहिँ अपराधीलाई कानुनको कठघरामा ल्याउने, पीडितलाई न्याय दिने र दुर्गम दलित पिछडिएको क्षेत्रमा विकासका सम्भावनाहरूलाई अगाडि बढाउने यी यावत कुराहरूमा प्रदेश सरकार जोडतोडका साथ लागेको थियो। यस अर्थमा संक्षेपमा भन्दाखेरि प्रदेश सरकार सफल भएको छ।
अनि छाउपडी प्रथा कसरी अन्त्य हुन्छ? त्यहाँ त धेरै छ छाउपडी।
छाउपडी प्रथा यद्यपि मानव समाजको एउटा विकास क्रममा एउटा कलङ्कको रूपमा रहेको छ, छुवाछुत प्रथा पनि कलङ्कको रूपमा रहेको छ। हामीले घरेलु हिंसा, छाउपडी प्रथा, छुवाछुत प्रथा जस्ता विकृतिजन्य जुन प्रथा र परम्पराहरू छन् त्यसको उन्मूलन गर्नका निम्ति कानुन त बनाइसकेका छौँ। हामीले कारबाही पनि गर्ने कुरालाई अगाडि बढाएका छौँ, व्यापक जनचेतनाको कुरालाई पनि अगाडि बढाएका छौँ र अब यो छाउपडी प्रथा चाहिँ उन्मूलनतिर अगाडि बढिरहेको कुरा म राख्न चाहन्छु।
जस्तो प्रधानमन्त्रीले चाहिँ यो सङ्घहरूलाई सहयोग गर्नु भएन भने चाहिँ तपाईँको चाहिँ के छ यसमा?
होइन, हाम्रो सङ्घीयतै भनेको समन्वयमा आधारित, सहकार्यमा आधारित, चाहिँ समन्वय सहकार्य चाहिँ सहअस्तित्वमा आधारित हाम्रो सङ्घीयता हो। संविधान मुताबिकका हाम्रा प्रष्ट अधिकारहरू छन्, साझा अधिकारहरू छन्, एकल अधिकारहरू छन्। यो देश बनाउने जिम्मा, जनतालाई सेवा गर्ने जिम्मा, समृद्धिको यात्रामा अगाडि बढ्ने जिम्मा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैको, सञ्चारकर्मी लगायत आम बुद्धिजीवी साथीहरू सबैको, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सङ्घीय सरकार, प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्ने कुराहरूमा उहाँहरू लागिरहनु भएको छ। अब यो समयको तकाजाको कुरा हुन्छ।
अधिकार पाउनु भएको छ भन्नु खोज्यो, अधिकार
होइन, अधिकार त यस्तो संविधानले दिएको अधिकारलाई कानुन बनाएर प्रत्यायोजन गर्ने कुरा सङ्घीय सरकारले गर्नुपर्छ। यसमा सङ्घीय सरकार लागिराखेको छ, होइन? समय
सङ्घीय सरकारबाट तपाईँलाई कुनै बाधा अडचन छैन, समस्या छैन।
होइन, अब कानुन जस्तो प्रदेशमा प्रदेश शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरा प्रदेश सरकारको मातहतको कुरा हो। यद्यपि हामीले प्रदेश प्रहरी गठन गर्नुमा चाहिँ समय लागिराखेको छ। सङ्घीय प्रहरी ऐन आइसकेपछि हामी प्रदेश प्रहरी ऐन ल्याउनु पर्ने संविधानको बाध्यता छ, होइन? भर्खरै मात्र प्रहरीको समायोजन हुँदैछ। यी यावत कुराहरू प्रदेशले प्राप्त गरेको जुन संवैधानिक अधिकार छ, सङ्घीय सरकारले कानुन बनाएर प्रत्यायोजन गर्नुपर्ने, हक हस्तान्तरण गर्नुपर्ने काममा नेपाल सरकार लागिरहेको छ। हामीले छिटो पाउनुपर्छ भने हामीले आवाज उठाइरहेका छौँ। नेपाल सरकारले पनि तदनुकूलको चाहिँ कानुन निर्माण गरेर प्रदेशलाई अधिकार सम्पन्न गर्ने काममा नेपाल सरकार लागिरहेको छ।
अब एउटा आरोप छ तपाईँहरूलाई, किन सुदूरपश्चिम प्रदेशले चाहिँ राष्ट्रपति जाने बित्तिकै बिदा नै दियो, किन बिदा दिन पर्ने? गाउँपालिकाले, नगरपालिकाले पनि, तपाईँहरूले पनि किन, के कारण?
चाकडी किन?
होइन, राष्ट्रको प्रमुख राष्ट्राध्यक्ष कुनै ठाउँमा जानुभयो भने स्थानीय तहले बिदा दिने कुरालाई अन्यथा सोच्नु पनि भएन। प्रदेशले बिदा दिए होइन, जुन जुन गाउँपालिकामा उहाँ जानुभयो ती गाउँपालिकाले सायद बिदा दियो होला जस्तो लाग्छ।
Thank you so much.
धन्यवाद।
अनि एउटा जहाँ जाँदा है साथीहरू, किन उहाँ पार्टीको केन्द्रीय सदस्य पनि हो, कम्युनिस्ट पार्टीको। ठ्याक्कै अहिले प्रचण्ड र प्रधानमन्त्रीको जो अन्तर्द्वन्द्व छ, अब तपाईँ पनि एउटा किन नेता पार्टीको जुझारु नेता भएको कारणले जाँदा के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओली युवराज खतिवडाको पक्षमा, माधव नेपाल र प्रचण्ड वामदेव गौतमको पक्षमा, अब कसलाई राष्ट्रिय सभा सदस्य बनाउनु?
होइन, यसो हो, अब वामदेव गौतम जस्तो वरिष्ठ नेता, देशभक्त नेता, आदरणीय नेता, उहाँलाई चाहिँ उहाँको भूमिकालाई राष्ट्र निर्माणका हितमा प्रयोग गर्नु अन्यथा होइन। अब अर्थशास्त्रीका हिसाबले युवराज खतिवडा पनि यो देश निर्माणमा अब्बल अर्थशास्त्री रूपमा गनेको, जानेको, चिनेको, देशले संसारले चिनेको अर्थशास्त्री हो। उहाँको पनि सरकारमा आवश्यकता होला, तर पार्टी सचिवालयले जे निर्णय गर्यो त्यो निर्णय पार्टीको आधिकारिक निर्णय हो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारले पार्टी सचिवालयले गरेको निर्णयलाई कार्यान्वयन गर्नुहुन्छ, यो विवादलाई मिलाएर लिनुहुन्छ। पार्टी नेताहरूले अप्ठ्यारा अप्ठ्यारा क्रुसियल आवरमा पनि एउटा सरप्राइज डिसिजन गरेर पार्टीलाई एकताबद्ध राखेको, राष्ट्रलाई दिशानिर्देश गरेको हामीसँग इतिहास छ। यो घटनामा पनि उहाँहरू मिलेर मिलाएर लिनुहुन्छ।
त्यसो वामदेव गौतम नै बन्नुपर्छ भन्यो नि सचिवालय ल्यायो भने
सचिवालयमै भने वामदेव गौतमलाई राष्ट्रिय सभामा लग्ने कुरा अगाडि बढ्छ होला र युवराज खतिवडालाई पनि 6 महिनासँग मन्त्रीका रूपमा राख्नलाई त संविधानले बाधा गरेका छैन, होइन?
त्यो सम्भावना छ।
त्यो दुईटै सम्भावना म देख्छु। धन्यवाद।
ल पत्रकार साथीहरू, स्पेसल अर्को पत्रकार सम्मेलन छ है, धादिङवासीले एकदम भव्य कार्यक्रम।